बिम्ब परिवर्तन गर कवि हो। र कविता सुरु हुन्छ। सिसिफस मात्रै एक्लो व्यक्ति होइन जसले पहाडका टाकुराहरूमा ढुङ्गा अट्याउन सकेन। म हुँ अर्को सिसिफस, होइन भने म हुनुपर्छ। प्रमिथस मात्रै एक्लो व्यक्ति होइन जसले स्वर्गबाट आगो चोरी ल्यायो। तिमी पनि हौ अर्को प्रमिथस, होइन भने तिमी हुनुपर्छ। कृष्ण, बुद्ध, मोहम्मद, जिसस मात्रै एक्ला व्यक्ति होइनन्, थिएनन् जो पृथ्वीको अँध्यारोमा पिलपिलाए। तिमी हौ अर्को, म हुँ अर्को, होइन भने हामी हुनुपर्छ। स्वरमा राम्रो कोइली कसले लेखेको? स्वरमा राम्रो कोइली कसले लेखेको? खोज र च्यात ती हरफहरू र नयाँ अक्षरमा लेख कागको कहाँ कहाँ। काग कराएको तिमीलाई कठोर लाग्छ भने तिमी यो हदसम्म मुलायम बन कि कागको कठोर आवाजमा पनि जीवन्तता देख्न सक। अन्यथा कोइलीबारे मात्रै कविता लेख्न तिमीलाई कुनै अधिकार छैन। लालीगुराँसबारे कविता लेख, लालीगुराँसबारे कविता लेख, तर तिउरीबारे लेख्दिन भन्न तिमी पाउँदैनौ। गाई पूजा गर, गाई पूजा गर, तर गाईको मासु खाने बारे लेख्दिन भन्न तिमी पाउँदैनौ। लेख तिमी, लेख तिमी गंगा र यमुना संरक्षणका कविताहरू, तर यी नदी मानव हुन् भनेर तिमी सत्ताको भाषा बोल्न पाउँदैनौ। लेख तिमी, लेख तिमी विरूपाक्षबारे कविता, तर आमाले दिशा धोइरहँदा सन्चो मानिरहेको बालकबारे पनि तिमीले लेख्नुपर्छ। तर तिमी लेख्दैनौ, तर तिमी लेख्दैनौ। तिमी त्यही लेख्छौ जो तिमीलाई लेखाइन्छ। मैले थाहा पाइसके, मैले थाहा पाइसके तिम्रो देश महान छ, चाहे देश महानिशामा जकडिरहोस्। तिम्री आमा महान छिन्, चाहे उनी जीवनभर तिम्रै दासी भइरहुन्। मैले थाहा पाइसके तिम्रो प्रधानमन्त्री धुरुत छ, चाहे ऊ तिमीलाई नै पङ्गु बनाइरहोस्। तिम्रो प्रेमिकाको छाती हिमाल जस्तो अग्लो छ, चाहे तिम्रै कविताका कारण उसले आफ्नो छाती छोप्दै हिँड्न परोस्। मैले थाहा पाइसके तिमीले लेखिदिएरै हिमालहरू अग्लिएका हुन्, तिमीले लेखिदिएरै नदीहरू बगिरहेका छन्, तिमीले लेखिदिएरै यी चराहरू उडिरहेका छन्। तिमीले लेख्दैन थियौ भने जुसलकिरा पुतली नै बन्थेन। अब त पुग्यो, अलि हुने कुरा लेख न। मलाई थाहा छ, मलाई थाहा छ, आकाश आकाश होइन, तिम्रो आमाको मजेत्रो हो, भरियाको नाङ्लो हो, किसानको थाप्लो हो। बादल बादल होइन, तिम्रो जिन्दगी हो, तिम्रो भविष्य हो, तिम्रो सपना हो। यार कति दुःख भेसाउँछौ। यदि यति दुखी नै छौ भने छोड कविता लेख्न, बन्दुक समाऊ, सत्ता अठ्याउ र मोज गर। तिमीलाई जे हो त्यो त्यही लेख्न कसले रोकेको छ? तिमीलाई जे हो त्यो त्यही लेख्न कसले रोकेको छ? नचाहिँदा अलंकार र एकै बिम्ब लेख्न कसले आँट दिइरहेको छ? सगरमाथा नचढिकन सगरमाथाबारे तिमीमा यो आत्मगौरव किन? तिमीले भनेर हुन्छ, तिमीले भनेर हुन्छ। देखाउ कुन गुलाब हो जसका काँडाले तिमीलाई घोचेन। यो प्रेमीहरूलाई प्राय घोच्दैन, त्यही भएर। देखाउ कुन गुलाब हो जसका काँडाले तिमीलाई घोचेन। देखाउ कुन क्षितिज हो जो तिम्रो प्रेयसीको ओठको रङ जस्तै रातो छ। देखाउ कुन खहरे हो जसलाई तर्दा तिम्रा बाउ पछारिएनन्। हामी कहाँ चाहिँ बाउहरू अलिक बलिया हुन्छन् भन्ने छ, खहरे तर्दाखेरि पनि पछारिँदैनन्। देखाउ कुन खहरे हो जसलाई तर्दा तिम्रा बाउ पछारिएनन्। कहिले बुझ्छौ, कहिले बुझ्छौ उदाउँदो सूर्यबारे लेख्नु भनेको पृथ्वीको अर्को धरातल अँध्यारो छ भन्नु हो। म मान्दिन, म मान्दिन सगरमाथाको चुचुरो भन्दा अग्लो अर्को थोक कुनै छैन। म मान्दिन बुद्ध भन्दा अहिंसा नचाहने अर्को कुनै व्यक्ति नै छैन। एउटै बिम्बलाई कति पटक लेख्छौ, एउटै सन्दर्भ स्रोतलाई कति पटक खोतल्छौ र एउटै निष्कर्षमा कति पटक पुग्छौ। पुग घर गाउँ सहर बजार, डुल देश देशावर जंगल खोज समुद्र गुफा, सुन कागको पनि कहाँ कहाँ, सारौँको पनि सल्याङ बल्याङ, छामी हेर खरानीको पनि तातोपन, चिप्ले किराको पनि खस्रोपन। तिमी कवि हौ भने मूर्ख बन्न पाउने छैनौ र यदि मूर्खै नै चाहन्छौ भने मूर्खको परिभाषा फेर्ने ल्याकत राख, अन्यथा एकै भाष्यमा कविता नलेख कवि हो, अन्यथा एकै बिम्बमा कविता नलेख कवि हो। हस्, धन्यवाद, मैले सकाएँ।